सञ्चालिका इच्छा खतिवडाजी, डिजिटल संवाद कार्यक्रमका अध्यक्षज्यू, यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित प्रदेश सरकार, स्थानीय सरकार, निजी क्षेत्र र अन्य सम्पूर्ण महानुभावहरूलाई अभिवादन गर्दछु। आइसिटी फाउन्डेसन नेपालले आयोजना गरेको डिजिटल बागमती संवाद कार्यक्रमले प्रदेशको डिजिटल रूपान्तरणको प्रयास र अभ्यासलाई सहयोग पुग्ने विश्वास लिएको छु। यस कार्यक्रम मार्फत प्रदेशको आगामी योजना तथा कार्यक्रमलाई थप परिमार्जन गर्न र जनतालाई थप सेवा सुविधा उपलब्ध गराउन सहयोग पुर्याउने विश्वास पनि लिएको छु। हजारौंको बलिदानबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यसले व्यवस्था परिवर्तनको आधारभूत काम पूरा गरेको छ। अब देश अवस्था परिवर्तनको चरणमा प्रवेश गरेको छ। अघिल्ला शताब्दीहरूमा कैयौँ देशहरूले सदियौँ लगाएर प्राप्त गरेका समृद्धि आज हामीले केही दशकमा प्राप्त गर्न सक्ने सम्भावना बढेर गएको छ। किनभने हामी बाँचिरहेको शताब्दी विज्ञान र सूचना तथा सञ्चार प्रविधिको शताब्दी हो। तर यसका लागि आधारभूत शर्त भनेको बलिदानको जगमा प्राप्त व्यवस्थाको रक्षा गर्दै संविधानको सफल कार्यान्वयन गर्नु हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान त बनायौँ, तर त्यस संविधानलाई सफल कार्यान्वयन गर्न चाहिने आवश्यक ऐन कानुनहरू अझै जे जति बनाउनु पर्थ्यो त्यति बनाउन सकिरहेका छैनौँ। भएका ऐन कानुनहरू पनि समयानुकूल परिमार्जन गर्न सकिरहेका छैनौँ। आज पनि हामीले कतिपय पञ्चायतकालीन ऐन कानुनको भरमा काम गरिरहेका छौँ, जुन ऐन कानुनले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र केहीलाई पनि चिन्दैन। सङ्घ, प्रदेश र स्थानीय सरकारको कतिपय अधिकारको बारेमा संविधानमा साझा सूची छ। साझा सूचीभित्रका अधिकारलाई लिएर सङ्घीय सरकारले जति ऐन कानुनहरू बनाउन सक्नु पर्थ्यो त्यति बनाउन नसक्नाले र बनाएका ऐन कानुनहरू पनि कार्यान्वयन नगर्नाले खास गरी प्रदेश सरकार फितलो बन्न गएको छ, जसको कारण बिस्तारै जनतामा प्रदेशप्रति नै प्रश्न जन्मिन थालेको छ। सङ्घीय सरकारप्रति विशेष आग्रह छ, विगतका ऐन कानुनहरू समयानुकूल संशोधन गर्नुहोस् र आवश्यक नयाँ ऐन कानुनहरू फटाफट निर्माण गरेर संविधानको सफल कार्यान्वयन गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्नुहोस्। हामी प्राकृतिक रूपमा सुन्दर हाम्रो देशलाई मानव स्रोत र प्रविधिको प्रयोग मार्फत केही दशकमा समृद्ध बनाउन चाहन्छौँ। प्रविधिको प्रयोग बिना समृद्धि सम्भव छैन भन्ने कुरामा बागमती प्रदेश सरकार स्पष्ट छ। त्यसका लागि बागमती प्रदेश सरकार विज्ञान र सूचना तथा सञ्चार प्रविधि मैत्री ऐन कानुन बनाउन, बनेकालाई समयानुकूल परिमार्जन गर्न र कार्यान्वयन गर्न प्रतिबद्ध छ। हामीले तितो यथार्थ स्वीकार गर्नै पर्ने हुन्छ। अझै पनि हाम्रो बागमती प्रदेशका विकट क्षेत्रहरूमा इन्टरनेट र प्रविधिको पहुँच पुगेको छैन। हाम्रा दैनिक जीवन र सरकारी कामकाजमा कम्प्युटर तथा डिजिटल प्रविधि प्रयोग गर्न इन्टरनेट कनेक्टिभिटीको अपरिहार्यता बुझेका छौँ। तर पनि अझै हाम्रा विद्यार्थीहरू पढ्नको लागि घन्टौँ हिँड्नुपर्ने र महिनौसम्म पुस्तक पढ्न नपाउने अवस्था छ। यस्तो अवस्थामा सुधार ल्याउन बागमती प्रदेश सरकार व्यवस्थित योजना बनाएर अगाडि बढ्नेछ। आज यस कार्यक्रममा महत्त्वपूर्ण प्रस्तुतिहरू भएका छन्। प्रदेश र स्थानीय तहमा भइरहेका डिजिटल सेवाका अभ्यासहरू, प्रदेशका योजनाहरू, दूरसञ्चार र पूर्वाधारको कुरा भएको छ। प्रदेशमा भएका समस्या, दक्ष जनशक्ति र मानव स्रोतको अवस्थाको पनि चित्रण गरिएको छ। हामीले सुरु गरिरहेका कामहरूको बारेमा सचिव र हाम्रो सञ्चार रजिस्ट्रारले पनि यहाँ बताउनु हुने नै छ। यस क्षेत्रमा म आफै विज्ञ त होइन, तर आज IT, त्यसमा पनि एआईमा जुन चमत्कार भइरहेका छन् त्यसले विज्ञहरूमाथि पनि प्रश्न चिन्ह खडा गरेका छन्। यद्यपि सूचना तथा सञ्चार प्रविधि समाजको महत्त्वपूर्ण अङ्गको रूपमा विकास भइसकेर यसलाई अब प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। डिजिटल पूर्वाधारको क्षेत्रमा धेरै काम गर्न बाँकी नै छ। दूरसञ्चार प्राधिकरणले प्रदेश सरकारको समन्वयमा काम गर्नुपर्छ भन्ने लाग्छ।
यसैगरी अहिले डेटा सुरक्षाको त्यत्तिकै कुरा उठिरहेको छ। साइबर आक्रमणको शिकार सरकार, समाज र व्यक्ति हामी सबै भइरहेका छौँ। केही दिन अघि मात्रै लोकसेवा आयोग लगायत कतिपय सङ्घ संस्थाको डाटा हरायो, जसको कारण ती सङ्घ संस्थाहरूले आज ठुलो समस्या भोग्न परिरहेको छ। कुनै पनि बेला हाम्रो प्रदेश सरकारले पनि त्यस्तै समस्या भोग्न नपर्ला भनेर भन्न सकिन्न। त्यसैले हामीले आफ्नै डेटा सेन्टर राख्ने योजना पनि बनाइरहेका छौँ। हामीले जनतालाई सूचनाको सहज पहुँचको लागि सूचना बैङ्क बनाएका छौँ। त्यसलाई अझ विस्तार र थप व्यवस्थित बनाउने योजनामा छौँ। यातायात प्रविधिको प्रयोग मार्फत सर्वसाधारणलाई सहज सेवा उपलब्ध गर्ने तयारीमा छौँ। आर्थिक वर्ष 2080-81 मा अन्य क्षेत्रमा के के गर्न सकिन्छ त्यसको बारेमा बृहत छलफल र आवश्यक तयारी गरिरहेका छौँ। यस कार्यक्रमबाट पनि हामीलाई थप सुझाव प्राप्त हुनेछ। उपर्युक्त सुझावलाई आगामी नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्न प्रयत्न गर्नेछौँ। हामी डिजिटल प्रदेश निर्माणका लागि प्रयासरत थियौँ, छौँ र रहनेछौँ। महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभई सरकारलाई पनि सँगै लिएर रूपान्तरणको प्रयासमा अघि बढ्नुभएकोमा आयोजक संस्था आइसिटी फाउन्डेसन नेपाललाई धन्यवाद दिन चाहन्छु। साथै कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्दछु। आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्ता गर्नुभएकोमा थप धन्यवाद ज्ञापन गर्दै मेरा आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।